सब्मिट गर्नु के कस्तो लागिरहेको छ यो विषयमा अलिकति बताइदिनु।
त्यो त अब अभियसली खुसी नै लागिरहेछ।
दिदी, कति नम्बर समष्टिबाट तपाईँले भन्नुभयो?
सदर 3 समष्टि कन्स्टिट्युएन्सी 10 सदर 3 भनिन्छ।
एज इन्डिपेन्डेन्ट तपाईँ हुनुहुन्छ, किन चाहिँ तपाईँ एउटा पार्टीको बिजिपिएमको हुनुहुन्थ्यो तर पनि इन्डिपेन्डेन्ट?
एक्चुली अब यहाँ इन्डिपेन्डेन्ट पनि थिइनँ, तर अब आज मैले सदर 3 हेर्दै गरेको कारणले गर्दा मेरो निर्णय चाहिँ होइन, यो चाहिँ यो मेरो जतिको समष्टि 9वटा समष्टि र एउटा पञ्चायत एरिया पर्छ। पञ्चायत एरियाका जति पनि मेरा क्याडरहरू छ, जति पनि मेरो फलोवर्स छ, जसलाई मैले धेरै वर्षदेखि उहाँहरूको लागि मैले सोसियल काम गरिरहेको थिएँ नि। म आज मेरो पोलिटिकल इमेज मात्रै नभएर म एउटा सोसियल वर्कर पनि हो। म एज अ पासाङ अग्रवाल एउटा हेल्प फर किड दार्जिलिङको पनि म भाइस प्रेसिडेन्ट हो। मैले धेरै काम गरेको छु र उहाँहरूले तपाईँले टिकट पार्टीबाट टिकट नपाए तापनि तपाईँले मतलब इन्डिपेन्डेन्ट क्यान्डिडेट उठ्नै पर्छ भनेर उहाँले फोर्सफुली गर्दा चाहिँ मैले आज यो स्टेप लिनु परेको फर my जनता भनौँ न मेरो। अनि म एउटा लेडी, म एउटा आमा भएर मैले नो भन्नु पनि नसकेर आज मैले यो नामाङ्कन पत्र नोमिनेसन फाइल गरेँ।
कतिको आशावादी हुनुहुन्छ?
आशावादी त छु र त म आज यहाँ आएको छु। आम 100%, बट अब यो त लक पनि हो होइन, तर म मेरो 100% दिन्छु नि मेरो जनताको लागि त।
विजय भएको खण्डमा सर्वप्रथम चाहिँ के कार्य गर्नुहुन्छ समष्टिको लागि?
त्यो त दार्जिलिङभरि सदर 3 मात्रै होइन, समस्यै समस्याले घेरेको यो समष्टि पनि हो, बजार एरिया पनि हो। तर फर्स्ट काम चाहिँ म के गर्छु भन्दा चाहिँ मेरो सदर 3मा 9वटा वार्ड पर्दा पर्दा पनि एउटा पञ्चायत एरिया छ, जहाँ चाहिँ पञ्चायत एरियामा चाहिँ गार्डन पर्छ नि, त्यहाँ चाहिँ धेरै समस्या छ। फर्स्ट त पर्जापट्टै हो, पर्जापट्टाको लागि चाहिँ म फर्स्ट लड्छु।
त्यो विषयमा अलिकति जानकारी नाम।
यो जिटिएको 17 नम्बर समष्टि हो, रङ्बुल, धोत्रिया र मुख समष्टि। म राजेश चौहान।
र दाजु, आज यो जुन चाहिँ भन्नुभयो के कारण छ तपाईँ विशेष गरी किन चाहिँ उठ्नुभयो तपाईँको?
अब हेर्नुहोस्, म त बारम्बार भन्छु, म त नेता होइन, म पत्रकार हो, समाजसेवक हो। अब धेरै कुरो देखेको छु पत्रकारिता गर्दाखेरिको, पत्रकारिताको यो लाइनमा धेरै कुरो हाम्रो कमान बस्तीतिर जाँदाखेरि धेरै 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 समस्याहरू देखा परेको छ। समाजसेवाको तर्फबाट समाजसेवक भएर जाँदा पनि धेरै समस्याहरू देखा परेको छ। त्यसैलाई चाहिँ एउटा म के गर्छु भन्ने अठोट लिएर र उहाँको जनमानसको पनि एउटा चाहना थियो, मलाई स्वतन्त्र भएर तपाईँ उठिदिनुपर्छ भन्ने उहाँहरूको जुन चाहिँ हिजो अन्तिम क्षणसम्म पनि म उहाँहरूको एउटा अनुरोधलाई चाहिँ नकार्नु नसक्दा चाहिँ म आज यहाँ आएर नामाङ्कन दर्ता एउटा स्वतन्त्र उम्मेदवारको रूपमा चाहिँ नामाङ्कन पत्र दर्ता गरेको छु।
के कतिको आशावादी हुनुहुन्छ तपाईँ?
हेर्नुहोस्, जनताले उठाएको, म त जनतालाई नै सुम्पिदिन्छु। यो जित पनि जनताकै जित हुन्छ, किन स्वतन्त्र उम्मेदवार भने चाहिँ स्वतन्त्र नै जनता हो, जनतै स्वतन्त्र। गणतन्त्र देशमा चाहिँ एउटा जनताको जित हुनु चाहिँ ठुलो कुरो हो, यो जनताको जित हुनेछ।
दाजु, उक्त समष्टिमा के कस्तो समस्या देखिरहनु भयो तपाईँले?
हेर्नुहोस्, थुप्रो समस्याहरू छ, थुप्रो समस्याहरू छ। त्यहाँ हेर्दै जाँदाखेरि जनताले मलाई जुन चाहिँ आधारभूत समस्याहरू जुन चाहिँ देखाउँदै जान्छन्, त्यो नै मेरो जनताले जुन मलाई भन्छन् उहाँहरूको आधारभूत समस्याहरू, त्यो नै मेरो प्रथम मुद्दा हुनेछ।
यसमा चाहिँ तपाईँ कति नम्बरबाट उठ्नुहुँदैछ?
म फुक्चिन पान्दोङ समष्टिबाट चाहिँ इन्डिपेन्डेन्स क्यान्डिडेटको रूपमा आएको।
के भन्न चाहनुहुन्छ तपाईँको जितप्रति कति आशावादी हुनुहुन्छ?
म त यो भन्न चाहन्छु कि अब फुक्चिन पान्दोङ समष्टिको सम्पूर्ण जनतालाई त यो भन्न चाहन्छु है, जो पनि यो मिडिया मार्फत हेरिरहनु भएको छ है, फुक्चिन पान्दोङ समष्टि चाहिँ आज यस्तो घडीमा आएको छ है। विगतको दिनमा पनि हाम्रो एरियाबाट जो पनि सभासदहरू बनियो, जो विगतको दिनमा बन्यो, सबैजना बाहिरबाट ल्याएर गरेको थियो। हाम्रै एरियाको भएको हुनुपर्छ भन्दा भन्दा पनि योपट्टि पार्टीले पनि है, भारतीय प्रजातान्त्रिक मोर्चाबाट पनि हाम्रो क्षेत्रलाई कुनै टिकट नदिएको कारणले गर्दा चाहिँ है, हामी चाहिँ त्यही पार्टीबाट नै विद्रोह गरेर आज इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा चाहिँ अगाडि आएको छौँ। र मलाई आशा छ हाम्रो फुक्चिन पान्दोङ समष्टि एक हुने समय आएको छ। यो एकजुट भएर आज हामीले हाम्रो समष्टि बनाउनु छ, त्यसै कारण एकजुट भइदिने अपिल गर्न चाहन्छु।
पत्रकारदेखि राजनीति, राजनीतिदेखि तपाईँ टुरिज्म डिपार्टमेन्टमा हुनुहुन्थ्यो है, र आज फेरि अचानक निर्दलीय उम्मेदवार भएर आउनुभयो नि, के सोच हो तपाईँको यो?
मैले जब पत्रकारिता सुरु गरेँ, लगभग 2 दशकको लामो पत्रकारितामा मैले दार्जिलिङका धेरै समस्या, आन्दोलनदेखि लिएर धेरै कुराहरू मैले पत्रकारिता मार्फत देखाउन सकेँ र मैले धेरै कुराहरू जुन छ मान्छेको भोगेको समस्यादेखि लिएर टी गार्डन छ, दुनियाँभरको समस्या जे छ हामीले भोगिरहेको, त्यो मैले क्यामेरामा बन्द गरेर या लेखेर मैले बाहिर पाठक समक्ष दिनु सकेँ। तर मैले जब देखेँ कि होइन, पत्रकारिता एउटा सशक्त माध्यम हो समस्याको समाधान, त्योभन्दा पनि मैले जब देखेँ होइन पत्रकारिताबाट माथि गएर जब राजनीतिमा जान्छु अनि प्रशासनको व्यवस्थामा पुगेपछि चाहिँ त्यो समस्या मैले जुन चाहिँ समस्या भोगेको छु, देखेको छु र क्यामेरा बन्द गरेको छु, त्यसलाई समस्याको निवारण गर्ने ठाउँ चाहिँ राजनीति हो। त्यो सोचेर म राजनीतिमा प्रवेश गरेँ। अनि लगभग 4 वर्षसम्म म जिटिएको टुरिज्म डिपार्टमेन्टमा आबद्ध भएर एज एन एसिस्टेन्ट डिरेक्टर मैले काम गरेँ र मलाई समस्या के छ कसो छ मलाई सबै थाहा छ, किनभने धेरै वर्षदेखि मैले त्यही क्षेत्रमा काम गरिरहेको। र म चाहन्छु कि अब त्यो जग्गामा पुगेर चाहिँ पोलिसी बनाउने ठाउँमा पुगेर चाहिँ हामीले काम गर्नु सक्यौँ भने र धेरै काम गर्नु सक्छौँ। त्यही भनेर अन्त मैले हुन त म राजनीतिदेखि पनि फेरि टाढै भइसकेको मान्छे थिएँ र चुपचाप बसिरहेको थिएँ, म आफ्नै लेखाइको कामहरूमा किताबहरूको काममा व्यस्त थिएँ। तर जब देखेँ होइन अब यो चुनावमा आफू भागेर हुँदैन, उठ्नुपर्छ र आफूले नै गर्नुपर्छ, यहाँ कसैले गरिदिनेवाला छैन, मेरो क्षेत्रलाई कसैले आएर गरिदिनेवाला छैन र मैले नै जिम्मेवारी लिएर काम गर्नुपर्छ। र त्यो जिम्मेवारी बोधले झकझकाएर म आज nomination as an independent candidate सदर वानबाट उठिरहेको छु।
सर्वप्रथम तपाईँले कस्तो खालके आफ्नो समष्टिको लागि काम गर्छु भनेर सोच्नुभएको थियो?
हुन त मेरो समष्टि एउटा मिक्स समष्टि छ, 3वटा नगरपालिकाको वार्डहरू र 2टा चिया बगान छ, अर्थात् पञ्चायत र नगरपालिका दुईटै क्षेत्र लिएर समष्टि छ। र मेरो समष्टिमा बजारदेखि लिएर तल टी गार्डनको तल फेदसम्म छ र मैले हेर्दाखेरि सार्विक रूपले एउटै आँखाले समष्टिलाई हेर्नु हुँदैन र समस्या बेग्ला बेग्लै किसिमको त्यो अनुसारले हेर्छ। र अहिले सबभन्दा पहिला यो चुनाव सक्ने बित्तिकै मैले दिएको समस्या चाहिँ हामीले सदर वानले सबैभन्दा भोगेको र सिंहमारीको बाटोमा लेबोङघाट रोडमा सबभन्दा बेसी भएको समस्या जाम हो र पार्किङको व्यवस्था। र मेरो अहिले हुन त थुप्रै छ काम गर्नुपर्ने, त्यसमा मानिसहरूको निम्ति सानो काम, त्यसमा अब सर्ट टर्म छ, मिड टर्म छ, लङ टर्म छ, लामो प्लानहरू छ। तर सबभन्दा फर्स्ट एन्ड फरमोस्ट प्रायोरिटीमा काम गर्ने हो भने चाहिँ मैले ट्राफिक जाम र दार्जिलिङको पार्किङ, विशेष गरी मेरो क्षेत्रमा सबभन्दा बेसी जाम हुन्छ। न विद्यार्थीहरूले स्कुल टाइममा पुग्छ, न अफिसको कर्मचारीहरू समयमा पुग्छन्, न कुनै बिमारी भयो भने र इमर्जेन्सीमा हामीले टाइममा हस्पिटल लान सक्छौँ। र जाम हाम्रो लागि यति दैनन्दिन जीवनमा भोग्ने यति साह्रो समस्या भएको छ। म कुनै पनि हालतले फर्स्टमा म जितेको खण्डमा सबभन्दा पहिला म जाम लिएर काम गर्छु। मेरो क्षेत्रमा जुन चाहिँ जाम भइरहेछ, पर्यटकहरूदेखि लिएर साधारणमा सबै भोगिरहेछन्, त्यसको निवारणको लागि के गर्नुपर्छ म काम गर्छु। अनि त्यसमा थप पार्किङ जुन चाहिँ छ हामीलाई जूले गर्दा समस्या भइरहेछ, जूमा धेरै सङ्ख्यामा पर्यटक आउँछ, त्यहाँ गाडी राख्ने ठाउँ छैन, एउटा पार्किङ छ त्यो अधिकल्चो पार्किङ छ र यसको व्यवस्थापनको निम्ति फर्स्टमा खोज्छु। र मलाई थाहा छ म जितेर गएको खण्डमा लालकोटीमा गएर बोर्ड कस्तो बनिन्छ के बनिन्छ मलाई थाहा छैन, तर मेरो जुन चाहिँ अनुभव र क्यालकुलेसन छ, मेरो जुन चाहिँ आफ्नो पहुँच छ, त्यसले गर्दाखेरि मलाई कसैले लगेर कलकत्तामा नबान्न पनि चिनाउनु पर्दैन, सल्डेको त्यो अफिसहरू पनि चिनाउनु पर्दैन र मलाई थाहा छ कहाँ गएर काम गर्नुपर्छ। म त्यहाँसम्म गएर चाहिँ फर्स्ट एन्ड फरमोस्ट प्रायोरिटीमा म त्यही नै काम गर्छु जामको निम्ति।
पार्किङको? त्यसै कारण होला तपाईँ नोमिनेसन भर्नु आउनु पनि प्यारापेटै प्यारापेट आउनुभएको होला।
अनि मलाई थाहा छ सिंहमारीबाट म नोमिनेसन भर्नु आउने र मेरो आफ्नै गाडी पनि कुदाउने अवस्था छैन, त्यसले गर्दा म गाडी कुदाउनु बन्द गरेको धेरै भयो, किन जामले गर्दा। मलाई थाहा छ मान्छेले भोगिरहेको दुःख र त्यसमा हामीले भिड गरेर गाडीमा चढेर फेरि आउनुको सट्टा हामीले के गर्यौँ भने हामी बेसी नजाउँ, किनभने डिएम अफिसमा गएर चाहिँ तपाईँले क्यान्डिडेट, इलेक्सन एजेन्ट र प्रपोजरहरूको बाहेक अरूलाई पस्नु पनि दिने होइन, धेरै सङ्ख्यामा मान्छे ल्याएर जाम बनाउनु मात्रै हो। र त्यसले गर्दा चाहिँ म आफै पनि हिँडेर, हामी फुटपाथमै हिँडेर आयौँ र हामी चाहन्छौँ कि जब मैले देख्दैछु मै समस्या को लागि म नै इलेक्सनमा खडा भइरहेको छु र म किन मान्छेलाई समस्यामा हाल्नु, र त्यसकै लागि म हिँडेर आएँ, किनभने म हिँडेर आएँ र मेरो साथीहरू पनि हिँडेर, त्यो केही असुविधा फेरि टाढो पनि थिएन र गाडीमा आउनु दरकार पनि थिएन। र म चाहन्छु जाम देखिरहेको छु, मैले आफैले त देखिरहेको छु आँखाले, मै भुक्तभोगी हो, घरबाट निस्केपछि मलाई समस्या भइरहेको छ, अफिस जाने मलाई टाइम लाग्छ। अनि त्यसले गर्दाखेरि हामी साधारण तौरले हिँडेरै आयौँ, हामीलाई केही छैन। हाम्रो जुन शक्ति छ जे छ, हामी चाहन्छौँ जुन चाहिँ भिड सडकमा गर्नुको सट्टा चुनावमा त्यो भिड चाहिँ बुथमा कन्भर्ट गर्नुपर्छ। राजनीतिमा त्यसै गरिन्छ र हामी त्यतै केन्द्रित छौँ।
कतिको आशावादी हुनुहुन्छ?
म एकदमै आशावादी छु, किनभने मैले यत्रो दिनसम्म जस्तो पाराले काम गरेँ है, मेरो पत्रकारिता मार्फत मेरो पहिलाको जुन चाहिँ ब्याकग्राउन्ड छ पत्रकारितामा, जुन चाहिँ पाराले मानिसहरूको समस्या लिएर काम गरेँ र साधारणभन्दा साधारण मान्छेसम्म म पुग्नु सकेको थिएँ र मान्छेसँगको रिलेसन सम्बन्ध र मैले गरेको कामको अनुभवले म जित्छु भन्ने आशावादी छु। बाँकी चुनावको इभिएमले भन्छ।